गुरुलाई पूजा गर्छन् नि त, देउता समान पूजा गर्छन्। आखिर ज्ञान दिने गुरुले नै यस्तो गर्न थालेपछि हैन, स्कुलमा विद्यार्थीहरू सुरक्षित हुन छोडेपछि हैन, स्कुल जस्तो पवित्र मन्दिरमै विद्यार्थीहरू हैन, कलिला नानीहरू सुरक्षित हुन छोडेपछि आखिर हैन हामी सुरक्षित हुन्छौँ चाहिँ कहाँ त? आखिर स्थानीय मान्छेहरूले लुकाउनु खोज्नुको कारण चाहिँ के? उनीहरूको छोराछोरी त ठुला ठुला स्कुलमा पढ्छन् हैन, त्यो स्कुलमा पढ्ने भनेको त गरिबका छोराछोरी होलान्। आखिर उनीहरूको छोराछोरी मात्र छोरीहरू मात्र छोरी हो त, अब त्यो गरिबका चाहिँ छोरी होइन नि त। प्रिन्सिपलले गर्नुपर्ने हो नि त। अझ त्यहाँमाथि पनि लेडिज प्रिन्सिपल भएर मलाई थाहा छैन भन्ने हो त। एउटा प्रिन्सिपल भएर गलतलाई गलत सहीलाई सही नभन्ने प्रिन्सिपल होइन, त्यहाँ बस्नुको के औचित्य? आखिर पार्टीकै डरले त्यहाँ बस्नु भएको छ भने उहाँ के त्यहाँको मूर्ति हो त? आफ्नो छोरीमाथि त्यस्तो व्यवहार भइरहेको छ होइन, उहाँहरूले त गर्नुपर्ने हो नि त, उहाँहरू जानुपर्ने हो, बच्चालाई उजुरी दिन लाउनु पर्ने हो उहाँहरूले, उहाँहरूको पनि कमजोरी छ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
त्यो स्कुल कस्तो स्कुल जुन स्कुलमा पढाउन पठाएका विद्यार्थीहरू आफै असुरक्षित छन्। कसले सोध्छ होला र एउटा स्कुलमा शिक्षकले नै विद्यार्थीमाथि यौन दुर्व्यवहार गर्छ भनेर। तर पनि दर्शकवृन्द, यति बेला पछिल्लो समय यस्तै भएको छ। ललितपुरकोमा रहेको महालक्ष्मी नगरपालिका वडा नम्बर 7 मा रहेको श्री नारायण आधारभूत विद्यालयमा सो स्कुलमा पढाउँदै आएका एकजना नन्दकुमार भनिने सरले सो स्कुलमा पढाउँदै आएका पढ्दै आएका ती 3, 4, 5 कक्षाका 21-22 जना विद्यार्थीमाथि यौन दुर्व्यवहार गर्दै आएका रहेछन् विगतौँ दिनदेखि। आज यही विषयमा कुराकानी गर्दैछौँ हाम्रो सामाजिक अभियन्ता कलाकार सबिता भट्टराईसँग। यति बेला सबिता भट्टराईले यो विषयमा कसरी हेर्नुभएको छ त? खास स्कुलका ती साना कलिला बालबालिका जो भविष्य आफ्नो सुनिश्चित गर्छु भनेर क ख पढ्दै थिए, एबिसिडी पढ्दै थिए, आफ्नो भविष्य बनाउँछु भन्दै थिए र त्यही भविष्य बनाइदिन्छ भनेर त्यही शिक्षकको विश्वास गरेर ती अभिभावकले स्कुलसम्म पठाएका थिए। आज ती अभिभावकको सबै विश्वास तोडेका छन् ती शिक्षकले। आज यही विषयमा कुराकानी गर्दैछौँ। सर्वप्रथम सबिता म्याम, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
के छ, मैले अलिकति घटनाको बारेमा सरस्वती भने, ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 7 मा रहेको श्री नारायण आधारभूत विद्यालयको एकजना नन्दकुमार भनिने शिक्षकले यस्तो व्यवहार गरे, कसरी हेर्नु भएको छ यो कुरालाई?
हजुर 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 हेर्नुहोस्, मैले अस्ति पनि होइन तपाईँहरूसँग इन्टरभ्यू दिँदा भनेको थिएँ होइन, अहिले हाम्रो देशमा एकदमै विकृति बढ्दै गएको छ क्या। विकृति पहिला पनि थियो होइन, तर युट्युब नआउन्जेलसम्म थाहा थिएन क्या। अहिले युट्युब आयो, सामाजिक सञ्जाल आयो होइन, सबैलाई ज्ञात भयो होइन, सबैलाई थाहा भयो। घटनाहरू त एकदम दिन होइन दिनदिनै बढ्दैछ क्या। घटनाहरू घट्ला भयो, त्यो घटनाहरू घट्ने क्रम घट्ला भन्दा नचाहिने नचाहिने अनेक अनेक किसिमको घटनाहरू दिनका दिन झन् बढी झन् बढी बढ्दैछ होइन। यस्तो झन् यो त अपत्यारो कुरा होइन। विद्यालय भनेको त एउटा शिक्षाको मन्दिर हो नि त, पवित्र मन्दिर जस्तो ठाउँमा होइन एउटा गुरु भनेको त होइन गुरु देवो भव भनेर पहिला पिता माता अनि त्यसपछि त गुरुलाई पूजा गर्छन् नि त, देउता समान पूजा गर्छन्। आखिर ज्ञान दिने गुरुले नै यस्तो गर्न थालेपछि होइन, स्कुलमा विद्यार्थीहरू सुरक्षित हुन छोडेपछि होइन, स्कुल जस्तो पवित्र मन्दिरमै विद्यार्थीहरू होइन, कलिला नानीहरू सुरक्षित हुन छोडेपछि आखिर होइन हामी सुरक्षित हुन्छौँ चाहिँ कहाँ त? आखिर यो त धेरै ठुलो प्रश्न चिन्ह छ।
खास अब स्कुलका त्यो 3, 4, 5 मा पढ्दै आएका बालबालिका, स्कुल भनेको दोस्रो सिकाइको पाठशाला हो, घरपछि धेरै कुरा सिक्ने भनेको विद्यालयमै गएर हो होइन।
हजुर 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 हजुर
एउटा शिक्षकले नै त्यस्तो व्यवहार गरेर अहिले शिक्षक व्यवस्थापन समितिले आलटाल गरेर शिक्षकलाई बचाउन खोजिरहेछ, पार्टीका मान्छेहरूले बचाउन खोजिरहेछन्।
हजुर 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 हजुर
यहाँसम्म बुझिएको छ कि ती शिक्षक नेकपामा कार्यरत पनि थिए भनेर। पार्टीले बचाउन खोज्नु, झन् शिक्षकले त्यस्तो गर्यो, स्कुल व्यवस्थापन समितिले नै बचाउन खोज्नु, कसरी हेर्नुहुन्छ यो कुरालाई?
हजुर हेर्नुहोस्, मैले अघि पनि होइन अघि एउटा मिडियामा भनेको थिएँ कि एउटा पार्टीको सानो त्यो त झोले त होला नि, झोले कार्यकर्तालाई त यसरी बचाइन्छ भने हाम्रो नेपालमा हामी पटक पटक प्रश्न त्यो प्रशासनलाई कानुनलाई हामी प्रश्न चिन्ह लगाउँछौँ नि, हामीलाई कानुनको विश्वास लाग्दैन भन्छौँ नि। आखिर कानुन चाहिँ के का लागि र कसका लागि बनाएको त? यदि जाऊ पार्टीको झोले त होला नि, एउटा जसको सरकारमा छ त्यसको पार्टीको झोले हुँदा त यतिसम्म बचाइन्छ। अझ त्यहाँको स्थानीय निकायहरूले त त्यो मान्छेलाई लुकाउन खोजेको रहेछ होइन। स्थानीय मान्छेहरूले लुकाउन खोज्नुको कारण चाहिँ के? उनीहरूको छोराछोरी त ठुला ठुला स्कुलमा पढ्छन् होइन, त्यो स्कुलमा पढ्ने भनेको त गरिबका छोराछोरी होलान्। आखिर उनीहरूको छोराछोरी मात्र छोरीहरू मात्र छोरी हो त, अब त्यो गरिबका चाहिँ छोरी होइन नि त। त्यसरी होइन यो त्यो त्यहाँको प्रशासन त्यहाँको के अरे स्थानीय उहाँहरूले भन्न खोजेको चाहिँ के त? कि त्यो स्कुलको पवित्र मन्दिरलाई कोठी बनाउने त? त्यसो भए मलाई त यही ऊ लाग्छ क्या, यो स्थानीय देख्दै मलाई रिस उठेको क्या त्यहाँको त।
खास अब त्यो स्थानमा यदि तपाईँको छोरी हुन्थ्यो भने, ती स्थानीय जनप्रतिनिधिको आफ्नो छोराछोरी हुन्थ्यो भनेपछि तिनले के गर्थ्यो होला, तपाईँले के गर्नुहुन्थ्यो होला यदि तपाईँमा त्यो बितेको भएपछि?
हजुर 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 हुन्थ्यो भने हेर्नुहोस्, मलाई तपाईँमा भन्दाखेरि म पनि पहिला पढ्दाखेरि 8 वर्ष अगाडि मेरो स्कुलमा पनि यस्तै घटना घटेको थियो। त्यहाँ त यस्तो भएको थिएन, निवेदन पर्नाको साथै होइन यस्तै सेम यस्तै हो, 10-12 जना केटीहरूमाथि नै यसरी नै दुर्व्यवहार भएको थियो होइन। त्यो टिचरलाई स्थानीय मिलेर यति पिट्यो होइन, स्थानीयले नै सजाय दिएको थियो। अनि स्कुलको कार्य समितिले स्कुलबाट निकालेर त्यो मान्छेलाई समाजबाट बहिष्कार गरिदिएको थियो। त्यहाँ तुरुन्तै एक्सन भएको थियो क्या। यस्तो कुरालाई एक्सन लिने, तुरुन्तै एक्सन नलिने हो भने होइन, त्यस्ता नन्दकुमार जस्ता त हजारौँ होला नि त, त्यस्तै नियत भएका टिचर हजारौँ होला नि त। त्यस्ता टिचरहरूले गर्दाखेरि सही होइन, सही स्कुललाई पनि घाटा पुग्छ र होइन, हुनुहुन्छ नि त सबैजना टिचर एउटै हुन्छ भन्ने छैन नि त। त्यस्ता टिचरहरूलाई पनि कलङ्क लाग्यो क्या, त्यो त गुरुको नाममा कलङ्क भयो नि त। त्यस्तोलाई लुकाउने होइन नि त, प्रशासनमा ल्याइदिनु पर्यो नि त। उनीहरूले लुकाएर धेरै गल्ती गरे।
खास अब स्कुल व्यवस्थापन समितिले अब त्यसको लागि छानबिन समिति गठन गर्यो होइन, छानबिन समिति हिजो गठन गर्यो, आजसम्म के के छलफल गर्यो केही पनि अत्तोपत्तो छैन।
हजुर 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 हजुर
शिक्षक केही दिनको लागि के अरे छानबिनको लागि अनुसन्धानको लागि हिरासतमा त छन्, तर उनलाई कारबाही के कसो गर्ने, कसो के गरेर कारबाही गर्ने भन्ने केही पनि छैन, अन्यल छ।
हजुर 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 न हजुर हजुर
स्थानीयवासीले पनि कारबाही गर्न केही उजुरी दिएका छैनन्। खास स्थानीयवासी आफ्ना तिनी अभिभावक बालबालिकाले नै घरमा पीडा सुनाए, अभिभावक त्यसरी उजुरी दिन नउठ्नु, स्थानीयवासी शिक्षकको बचाउमा लाग्नु, यो कारण के देख्नुहुन्छ तपाईँ?
हजुर हजुर। हेर्नुहोस्, अब यो कारण भनेको यो हाम्रो देशमा केबाट चल्छ भने सरकार कसको सरकारमा को मान्छे छ, कुन चाहिँ सरकारको अहिले छ, कसको चाहिँ बहुमत छ सरकारमा, त्यहाँबाट चल्छ कि हाम्रो देश पुरै त्यहीँबाट चल्ने भएको कारणले गर्दाखेरि होइन, त्यो शिक्षक होला पार्टीको, कुनै पार्टीको झोले होला, अहिलेको सरकारको झोले होला, तर त्यो झोले भयो भन्दामा त्यसरी संरक्षण दियो भने त पछि त्यहाँका स्थानीय निकायका पनि त छोराछोरी पढ्छन् होला नि त होइन। त्यो स्कुलमा पनि तिनीहरूको छोरीमाथि त्यस्तो व्यवहार भयो भने चाहिँ यसरी नै लुकाउने हो त? त्यो गरिबको छोराछोरी पढ्ने स्कुल होइन, त्यो आधारभूत स्कुलमा सरकारी हो।
हजुर,
सरकारी स्कुलमा त त्यही गरिबका छोराछोरी पढ्ने स्कुलमा चाहिँ यसरी स्थानीयले लुकाइदिन्छन् भने उनीहरूको छोराछोरी पढ्ने स्कुलमा चाहिँ यस्तै हरकत भयो भने फेरि लुकाउने त। अझ मलाई एउटा ऊ चाहिँ प्राध्यापक हुनुहुन्छ नि, जो प्रिन्सिपल हुनुहुन्छ, उहाँ लेडिज महिला प्रिन्सिपल भएर पनि उहाँको मैले सुनेको हेरेको थिएँ एक दिन होइन। मलाई कुनै मैले सबै समितिलाई जिम्मा दिइसकेँ, मलाई केही थाहा छैन भन्नुभएको छ होइन। तर प्रिन्सिपल भनेको त त्यहाँको होइन सबै रेखदेख पहिला सुरुमा प्रिन्सिपलले गर्नुपर्ने हो नि त। अझ त्यहाँमाथि पनि लेडिज प्रिन्सिपल भएर मलाई थाहा छैन भन्ने हो त। एउटा प्रिन्सिपल भएर गलतलाई गलत सहीलाई सही नभन्ने प्रिन्सिपल होइन त्यहाँ बस्नुको के औचित्य? आखिर पार्टीकै डरले त्यहाँ बस्नु भएको छ भने उहाँ के त्यहाँको मूर्ति हो त? थपना मात्र राखेको हो त? प्रिन्सिपल भनेको त्यहाँको त्यो स्कुलको थपना हो त? सबै ऊबाट पार्टीबाटै चलेको स्कुल हो त त्यो? मलाई त एकदमै उ लागेको छ क्या। त्यही माथि पनि लेडिज प्रिन्सिपल भएर त लेडिज भएर त बुझ्नुपर्ने हो नि त। महिला प्रिन्सिपल भएर त हाम्रो मेरो स्कुलमा के हुँदैछ, के हरकत हुँदैछ, के गर्दैछन् होइन, सबै कुरा ध्यान त खासमा प्रिन्सिपलले राख्नुपर्ने हो नि त। त्यस्तो लाग्छ क्या मलाई।
खास सबैभन्दा धेरै दोषी प्रिन्सिपल देख्नुहुन्छ तपाईँ होइन त?
हजुर हजुर, म प्रिन्सिपल देख्छु।
यदि यस्तो धेरै व्यवहार भयो, बच्चाहरूले रुँदै कराउँदै त्यो भिडियो पनि बनाउनु भएको छ, हामीले भिडियो पनि प्राप्त गरेका छौँ र उनीहरूले निवेदनमा लेखेका छन् कि हामीलाई यस्तो यस्तो अङ्गमा यसरी यसरी दुर्व्यवहार गरियो, हामीलाई विद्यार्थी केटा मान्छेहरूलाई चाहिँ कान चिमोट्ने गरियो र हामी लेडिज मान्छेहरूलाई चाहिँ कता छाती छातीमा हात लगियो अनि वस्त्र नै तान्ने काम गरियो भन्ने कुराहरू गर्नुभएको छ विद्यार्थीहरूले।
हजुर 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 हजुर।
खास यस्तो शिक्षकलाई कारबाही चाहिँ के हुनुपर्थ्यो होला?
हेर्नुहोस्, अब त्यो शिक्षकलाई कुनै पनि लेडिजमाथि त्यसरी छुने अधिकार हुँदैन शिक्षकलाई होइन। यस्तो शिक्षकहरूलाई प्रशासनले के सजाय दिन्छ? प्रशासन त पार्टीकै कुरा सुन्छ होइन। हाम्रो देशको कानुन छैन क्या। कानुन कसलाई लाग्छ भन्दा सोझा साझा जनतालाई लाग्छ। एउटा पार्टीको झोले हुने बित्तिकै त्यसलाई पनि कानुन नलाग्ने भन्ने हुन्छ हाम्रो नेपालमा चाहिँ होइन। त्यही भएर समाजका सबैजना मिलेर होइन समाजमै राखेर त्यसलाई त जुत्ताको माला लाएर घुमाएपछि होइन एकदम त्यसलाई त सार्वजनिक रूपमा बेइज्जत गर्नुपर्छ क्या। त्यस्तो मान्छेलाई संरक्षण दिने होइन। त्यो त भोलि पर्सि तपाईँलाई पनि पर्न सक्छ, हामीलाई पनि पर्न सक्छ, त हामी त अभिभावक होइन, हामीलाई पनि पर्न सक्छ। त्यो सोचेर स्थानीयले पनि एकदमै उ गर्नुपर्ने ठाउँमा यसरी लुकाउने त होइन नि। त्यो त शिक्षक भएन नि त, त्यो शिक्षकको नाममा पशु हो नि त। त्यसले 21-22 जना विद्यार्थीलाई त्यस्तो गरेको छ। यदि होइन त्यो उसले त्यो निर्दोष थियो भने त होइन अरूलाई पनि दोष लाउन सक्थ्यो नि त विद्यार्थीहरूले। त्यसैलाई इन्डिकेट गर्नुपर्ने कारण के थियो होइन? त्यो थाहा पाउँदा थाहा पाउँदै यसरी लुकाउनु भएन, छिपाउनु भएन होइन। सार्वजनिक रूपमा नै बेइज्जत गर्नुपर्छ क्या त्यस्तो मान्छेहरूको त।
खास मुलुकी संहिता ऐन 2074 अनुसार कसैलाई वा पति वा पत्नी, कोही छात्रा वा छात्र जो कोहीलाई पनि त्यसको संवेदनशील अङ्गमा छोइएपछि 3 वर्ष कैद 30,000 जरिमाना कानुनले तोकेको छ।
हजुर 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 हजुर
तर त्यो कानुनले तोकेर मात्रै भएन, त्यो कारबाही गर्नका लागि कसैको उजुरी पर्नुपर्छ।
हजुर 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 हजुर।
तर उजुरी नपरेर छानबिन समिति गठन गर्नु, उजुरी नदिनु, खास यो के गोलमेल होला त? कसरी हेर्नु भएको छ यो कुरा?
हेर्नुहोस् अब होइन, अभिभावकहरू मलाई त अचम्म लागेको छ, जो पीडित हुनुहुन्छ होइन बच्चा छात्राहरू, उनीहरूको अभिभावक चाहिँ खोइ त कोही देखा नै पर्नु भएन। आफ्नो छोरीमाथि त्यस्तो व्यवहार भइरहेको छ होइन, उहाँहरूले त गर्नुपर्ने हो नि त, उहाँहरू जानुपर्ने हो, बच्चालाई उजुरी दिन लाउनु पर्ने हो उहाँहरूले, उहाँहरूको पनि कमजोरी छ। आफ्नो छोरीमाथि त्यस्तो व्यवहार हुँदाखेरि त जा पछि मैले हेरेको थिएँ कि म त जा पछि रिजल्टको दिन आएर भन्छु भन्नुको अर्थ के त? आफ्नो छोरीमाथि त्यस्तो व्यवहार हुँदा त्यति गैर जिम्मेवारी कसरी हुन सक्छन् अभिभावकहरू? गैर जिम्मेवारी हुनु भएन नि त। अभिभावक हो मेन, बच्चाहरूको के हुँदैछ, बच्चाहरूको स्कुलमा के गर्दैछन्, पटक पटक अपडेट त अभिभावक हुनुपर्ने। अभिभावक त बच्चाहरूको साथी बनेर होइन उनीहरूको के के छ समस्याहरू भन्नु भनेपछि उनीहरूले बच्चाहरूले आएर घरमा भन्दा समेत अभिभावकहरू यसरी नआउनुमा चाहिँ एकदमै आपत्तिजनक लाग्छ क्या, किनभने त्यो बच्चाहरूले उजुरी दिनुपर्ने हो नि त, दिन लाउनु पर्थ्यो त्यो अभिभावकहरूले।
पक्कै पनि व्यवस्थापन समितिका अध्यक्ष त्यही गाउँका मान्छे, अन्य सबै पदाधिकारी त्यही गाउँका मान्छे, प्रिन्सिपल त्यही गाउँका मान्छे, अभिभावक सबै वरपरका मान्छे जो खेती किसानी गर्दै खाएर आउनु भएको छ, उहाँहरूलाई गरिबीको पीडा होला, गरिबीको टेन्सन होला, भोलि हामीलाई खाना लाउन नदिने हो कि, यो त धनी मान्छे, यो त ठुलो पदमा पुगेको मान्छे हामीलाई चाहिँ भोलि च्याप्ने हो कि भन्ने उहाँहरूलाई पनि डर होला।
हजुर हजुर, त्यही गाउँ, हजुर हजुर हजुर
तर यस्तो गर्नु पक्कै पनि गलत हो। जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ, यदि उनी नानी बाबुका अभिभावकले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले जति जे गर्दै हुनुहुन्छ, जुन कुरा लुकाउँदै हुनुहुन्छ, निकै ठुलो कुरा लुकाउँदै हुनुहुन्छ, निकै संवेदनशील कुरा लुकाउँदै हुनुहुन्छ, तपाईँ अरूको नसोच्नुहोस्। तपाईँ आफ्नै घरमा यस्तो परेको छ, तपाईँ आफै चुप लागेर बस्नु भएको छ भनेपछि झन् अरूकोमा त्यस्तो पऱ्यो भनेपछि तपाईँ त केही गर्नुहुन्न होला पक्कै पनि। अन्य हेर्ने मान्छेले पनि के भनिरहेछन् भन्दाखेरि त्यसलाई त उजुरी म दिन्छु होला भनेर सोच्छन् होला भनेपछि उनीहरूले पक्कै पनि दिन पाउन्नन्। तपाईँहरू अगाडि नबढेर, तपाईँहरूले उजुरी नदिएर त्यो नन्दकुमार सरलाई पक्कै पनि कारबाही हुन्न। अन्तिममा छौँ, कारबाहीका लागि हामी पहल गरिरहेका छौँ, हामीले पनि आफै फलोअप गरिरहेछौँ, नन्दकुमार सरलाई कारबाही हुनुपर्छ भन्ने कुराहरू गरिरहेछौँ होइन।
हजुर हजुर हजुर।
खास नन्दकुमार सरलाई अनि त्यसपछि अभिभावकलाई, विद्यार्थीलाई, त्यो स्कुललाई अन्तिममा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस् अब पहिला सुरुमा है स्कुलमा पनि एउटा यस्तो व्यवस्थापन हुनु पऱ्यो कि यस्तो नहुनलाई चाहिँ होइन विद्यार्थीहरूलाई होइन गुड टच ब्याड टचको बारेमा पहिल्यै जानकारी गराउनु पऱ्यो क्या। स्कुलहरूबाट ट्रेनिङहरू दिन्छन् नि त, विभिन्न ठाउँमा ट्रेनिङहरू दिन्छन् होइन, त्यस्तोमा विद्यार्थीहरूलाई पनि दिनु पऱ्यो क्या, ताकि उनीहरूले खुलेर भन्न सकोस् क्या, प्रतिकार गर्न सकोस् क्या। विद्यार्थीहरूले पनि यस्तो ब्याड टच रहेछ, यस्तो गुड टच रहेछ भन्ने होइन थाहा पाओस्। अनि हेर अभिभावकहरूले मेन त अभिभावकहरूले पटक पटक आफ्नो विद्यार्थीहरू होइन, आफ्नो बच्चाहरू होइन स्कुलमा के गर्दैछन्, कस्तो गर्दैछन् होइन, विभिन्न सबै कुरा अपडेट हुनुपर्छ अभिभावक। अनि हेर त्यहाँको प्रिन्सिपल, व्यवस्थापन समिति होइन, मेरो स्कुलमा के हुँदैछ त, स्कुल भनेको त आखिर शिक्षाको मन्दिर हो होइन, यसमा एकचोटि दाग लागेपछि त लाग्यो नि त, शिक्षाको मन्दिरमै मान्छे असुरक्षित होइन, विद्यार्थीहरू असुरक्षित हुन्छन् भने होइन सुरक्षित चाहिँ आखिर कहाँ हुन्छन् त? स्कुल जस्तो ठाउँमा पनि होइन जहाँ त शिक्षा दिइन्छ त्यस्तो ठाउँमा पनि यस्तो हुन थालेपछि होइन कहाँ चाहिँ मान्छे सुरक्षित हुन्छन् र के गर्दा चाहिँ राम्रो हुन्छ होइन, त्यो चाहिँ बुझेर होइन। अनि अझ त्यहाँको प्रिन्सिपल जो लेडिज हुनुहुन्छ होइन, उहाँले पहिला सुरुमा सबै कुरा बुझ्नु पर्थ्यो क्या, के हुँदैछ कसो हुँदैछ। अनि मलाई थाहा छैन त्यो समितिले के गर्छ मलाई थाहा छैन भनेर त्यसरी मुखमा ऊ हालेर बस्ने होइन क्या। तपाईँलाई आफ्नो जागिर जोगाउनु भन्दा पनि तपाईँको छोरी त्यो ठाउँमा भइदिएको भए तपाईँ जिम्मेवार लिनुहुन्थ्यो कि हुँदैन थियो? तपाईँले त्यो बोल्नुपर्छ कि पर्दैन? तपाईँ त्यो डरमा बस्ने हो त? म त्यही भन्न चाहन्छु।
हस्, यहाँको समय र संवादका लागि धेरै धन्यवाद भन्छु। हामीले पहल गरिरहेका छौँ, अभिभावकलाई यही अनुरोध गर्छौँ कि तपाईँको छोरीचेली यसरी बिचलीमा परिरहेको छ, तपाईँको छोरीचेलीलाई यस्तो यौन दुर्व्यवहार भइरहेको छ एउटा शिक्षकमा मार्फत। तपाईँ धेरै घरमा सिकाउनुहुन्छ होला, घरको बारेमा, घरधन्दाको बारेमा धेरै सिकाउनुहुन्छ होला भनेपछि बाहिरी कुरा धेरै भविष्यमा ठुलो बन्ने कुराहरू त स्कुल गएर सिकिन्छ, त्यही स्कुल गएर ठुलो बन्ने कुराहरू सिकाउने, भविष्य बनाउने कुराहरू सिकाउने ठाउँमा नै तपाईँको छोरीमाथि यौन दुर्व्यवहार भएको छ। पक्कै पनि तपाईँले ध्यान दिनुहोला। सबै अभिभावकलाई त्यही अनुरोध गर्न चाहन्छु। यहाँलाई समय र विचारका लागि भने धेरै धन्यवाद भन्छु।
हस्, धन्यवाद।